पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
तिरिमिरी झ्याई। न त हुन्छ घरमा बास न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा। गाउँले सब मिलेर झार्ला नि बङ्गारा, ए झार्ला नि बङ्गारा। बिगार्ने र भत्काउनेको यहाँ चर्चा चल्छ, जसले राम्रो गर्छ यहाँ उही खाल्टोमा पर्छ, ए उही खाल्टोमा पर्छ। बुझाउनलाई खोज्दैन यहाँ सबै अन्यलैमा, ठुला बडा चौटा लुच्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल भेट्छन् राई दाई। यो हो तिरिमिरी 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 झ्याई, यो हो तिरिमिरी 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 झ्याई, तिरिमिरी झ्याई।
साहुजी तेल दिनुहोस् त।
हजुर, तेलको भाउ चाहिँ बढाएको छ है माथिबाट।
तेलको भाउ बढाएको छ अरे।
हजुर,
होइन, जहिले पनि तेलको भाउ बढाएको भन्छ, कहिले के भने
के गर्नु त नि हापे बा, हामीले बढा होइन, नेताहरूले गर्छन् है असार असार त्यो बजेट भाषण।
के को बजेट भाषण अनि कहाँबाट आउँछ बजेट भाषण? माथिबाट आउँछ क्या? जहिले पनि बजेट भाषण कहिले के भनेछ कहिले के भनेछ, सबै चाहिँ उयो किसानको ढाड सेक्नुमा केही आउँदैन है।
त्यही बेला हो यो तेलको भाउ बढेर सबै बढेर आएको छ। अब के गर्ने, आफ्नो गोजीबाट हाल्न सकिँदैन, भाउ बढेपछि लिनै पर्यो।
हप्ता चारचोटि बढ्छ कि के हो यो सामानको मूल्य? जहिले पनि आँखा बढाख, अस्ति बढेको मूल्य तिरेको, जहिले फेरि आज बढाख भन्छ।
अब के गर्ने, आफ्नो गोजीबाट हाल्न सकिँदैन, भाउ बढेपछि लिनै पर्यो।
अनि यो असार मसान्त भनेपछि नि कस्तो बाबु, यो असार महिनालाई हटाइदियो हुन्न?
हटाउन मिलेन नि, कसरी हटाउने र हापे बा?
जनताको ढाड सेक्ने भयो, खालि जनताको ढाड सेक्नु भए केही छैन यी व्यापारीहरूको काम।
ल ल लिएर जानुहोस् अहिले, अब भाउ बढेछ, के गर्ने अब हामीले।
लानै त पऱ्यो के अरे नि, खाता अड्काउने कुरो भएन। ल त्यहीँ खाता टिप्पा म गएँ तेल लिएर।
ए हुन्छ, हस् हस्।
ओ हापे बा नमस्कार।
नमस्ते बाबु, नमस्ते।
के त सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
अनि हजुर बिहान बिहानै कता गइरहनु भयो त नि?
त्यसो पसलसम्म गएर आएको बाबु, आज रोपाइँ छ, तेल लिन गएको। अनि पत्रकार बाबु, होइन मैले एउटा कुरो नबुझेँ कि यो तेलको भाउ पनि दिनदिनै बढ्छ, यो व्यापारीले बढाएको हो कि माथिबाट बढायो हो?
त्यही त हापे बा, सरकारले बजेट भाषण सुनाएको छ अनि सामानको भाउ त बढ्ने नै भयो नि।
बजेट भाषण सुनाउँदैमा यसरी भाउ बढाएर हुन्छ? जनतालाई दुःख दिने काम गरेर हुन्छ? यस्तो तालले 5 वर्षमा जनताले के गरेर खान्छन्
के गर्ने अब नेपालको नीति नै यस्तै छ। सुन्नु त बा, आज एसईको रिजल्ट आउँदैछ,
भन त। हो, किन के भएर?
एसईको रिजल्ट हुँदैछ, त्यही भएर हजुरलाई जानकारी गरौँ कि भनेर नि।
ए हो, छोरीले आज आउँछ बा त भन्दै थिए। हुन्छ, यो खुसीको खबर म छोरीलाई गएर सुनाउँछु है त बाबु।
ए हस् त बा, अहिले निस्किन्छु म। हस्।
हस् हस्, नमस्कार। ल हस्।
होइन है बज्या भूत, कहाँ गएर आइस?
पसलमा गएर तेल लिएर आएको, आज रोपाइँ छ। होइन यो सामानको मूल्य कति बढेको, हरेक सामानको मूल्य बढाएर रहेछ, तेल नभई नहुने, त्यही भएर तेल बोकेर आएँ।
ए अब उहाँ संसदमा चाहिँ भाउ यसको बढ्दैछ भनेर भन्छन्, अब व्यापारीले चाहिँ यहाँ झ्याप्प बढाउँछन्, लुकाउँछन्, जसरी जनता मार्नलाई त्यो।
माथि बढायो कि यहीँबाट बढायो?
अब चाहिँ माथिबाट चाहिँ सुनायो नि, यहाँ चाहिँ बढायो नि व्यापारीले।
ढाड सेक्ने भयो, सबैको ढाड सेक्ने भयो।
अनि आज साँच्ची एसईसीको रिजल्ट हुने भन्ने छ क्यारे, तेरो छोरी पनि छ क्यारे होइन, अनि तेरो छोरी नि जात दिएको छ क्यारे।
अँ मैले नै सुनेको थिएँ, त्यही खबर सुनेर आउँदैछु म पनि।
अनि अब कति फेल हुने हुन्, कति पास हुने हुन्,
फेल पनि हुन्छन् र? अनि फेल नबनाउने भने होइन यसपालिबाट?
अनि हुन्छ नि त, नत्र सी डी ई एफ आएकालाई चाहिँ किन जाँच लिएको फेरि, तिनले फेरि कलेज पढ्न किन नपाएका, कलेजले भर्ना किन नलिएको,
यस्तो तालले नि विद्यार्थीको भविष्यमा चाहिँ खेलवाड गरेर हुन्छ त? ल भन त, यस्तो नि हुन्छ, यस्तो नि हुन्छ,
अब गर्ने भयो। अब सबै यो विद्यार्थी झुलाउन लाग्यो गरे, अब के गर्ने त, अब त हामीले भनेर हुँदैन।
गाह्रो छ। यो सरकारी नीति पनि यस्तै छ, उता भाउ बढाउँदाखेरि त्यस्तै छ, यता एसएलसीको नतिजा हेरेर त्यस्तै छ, के के जाति भन्छ के। ल हुन्छ त नि।
अब ल ल ल ल
अँ त्यहाँ खेताला पनि छन्, गएर पकाउनु खुवाउनुपर्छ। ल म पनि लाग्छु है त।
ल ल ल ल जा त।
ल ल ल ल ल।
जय नेपाल साहब।
जय नेपाल, जय नेपाल। अनि उहाँहरू चाहिँ को हो नि?
काट्छु र मार्छु भन्ने यिनीहरू त हो नि।
काट्ने भनेपछि काटिहाल्नुपर्छ, मार्ने भनेपछि मारिहाल्नुपर्छ। अस्ति असार 15 मा नि खान पाएन, तर काट्ने चाहिँ खसी कि कुखुरा। ओए हामीलाई नि 1 किलो भनिहाल्ने।
कहाँ खसी र कुखुराको मासुको कुरा गर्नुभयो साहब?
काउन्सिलिङका साहबहरूलाई काट्छु र मार्छु भन्ने यिनीहरू नै हुन्।
ए हो त, अनि कहाँ तपाईँहरूले नि त्यस्तो लेखिरहेको त फेसबुकमा?
यस्तो त मन्त्रीज्यूहरूको बारेमा पनि कति नराम्रो कुराहरू फेसबुकमा लेख्छ नि साहब, खै त उनीहरूलाई समात्या?
अनि उहाँहरू काउन्सिलिङको विरोधी अनि झ्याप्प कुरा जनतासँगको चाहिँ समर्थन, त नि कुरो बुझ्न घुमाएर।
भनेपछि झ्याप्प कुरा जनतासँगको साहबहरू र काउन्सिलका साहबहरूको त दोहोरी चलाएर चाहिँ नि है साहब।
कहिले सासूको पालो कहिले बुहारीको पालो, उही त हो नि।
मान्छे मार्ने भ्रष्टाचारी र दलालीलाई चाहिँ तुरुन्तै छोड्ने आदेश आउँछ। जब फेसबुकमा सानो कुरो लेख्यो भन्दैमा दुलो दुलो चारेर चाहिँ खोजेर ल्याउनुपर्छ साहब।
हो त, काट्ने र मार्ने भन्ने बित्तिकै खसीको मासुको याद आइहाल्छ भने मुखमा पानी नै आइसक्यो नि। बरु उहाँहरूलाई यसो थुनातिर राखेर तँ चाहिँ गएर 1 किलो मासु लिएर आइ त।
कस्तो गर्मी हो यार, छ्या। आज एसईको रिजल्ट भन्ने हल्ला छ, के हो नि खै। गर्न त म राम्रै गरेको थिएँ, अब भने जस्तो हुँदैन होला, डर लागिरहेको छ। यस्तो आफ्नो घर त वाइफाई पनि छैन, के गर्ने, के गरेर हेर्ने होला। बरु मास्टरलाई फोन गर्नु पऱ्यो, मास्टर काम लाग्ने भनेको यही बेला त होइन। मास्टर नम्बर जति हो बरु। ए रहेछ। हेलो, प्रितम सर बोल्नुभएको हो? सर नमस्कार, म अतीत सर। ठिक छ सर, ठिक छ। अनि सुन्नु न, आज एसईको रिजल्ट हो र? ए हो, डर लागिरहेको छ सर। कति बजे हुन्छ सर रिजल्ट? ए 1-1.5 घन्टामा आउँछ? ए हुन्छ सर, हुन्छ। सुन्नु न सर, त्यो म हाम्रो घर त वाइफाई पनि छैन फेरि, मेरो रिजल्ट हेरिदिनु है। ल म भन्छु तपाईँलाई सिम्पल नम्बर 086104D। हजुर।
हजुर सर नमस्कार। के रे ए प्लस? साँच्ची भन्नुभयो नि सर? हस् सर, दिइहाल्छु नि पार्टी त, ढुक्क हुनु न सर्टिफिकेट लिन आउँदाखेरि। हस् सर, हस्, thank you sir, इन्फर्मेसनको लागि thank you so much. A plus रे, यस यस, ए प्लस आयो, यस, अब टक्क कलेज गइन्छ। बा फेरि कहाँ गएछन् के, यो खुसीको खबर सुनेर कहिले घरमा आउन। यस यस यस।
होइन के को यस यस बजे उफ्रिछ फेरि कुन टिमले गोल हान्नु थियो?
तिमीले गोल हाने होइन के बा, भर्खर सरले फोन गर्नुभएको थियो, मेरो ए प्लस आयो, ए प्लस सानो हो, ए प्लस आयो।
ए प्लस के हो नि त ए प्लस भने
ठुलो हो के, फर्स्ट हो, एकदम ठुलो।
ठुलो। मेरो छोरीले ए प्लस ल्यायो, ए प्लस गुड छोरी गुड, तँलाई पढाएको काम लाग्यो। ल ल ल, अब यो खुसियालीमा गाउँभरिको सबलाई सुनाउनु पर्छ। यो अब पार्टी दिने दिने पार्टी दिने सबै आउने पार्टी खाने मेरो छोरी ए ले ए ल गुड गुड।
पार्टी दिने हो सबलाई।
ल छोरी यस्तै खुसियालीमा उफ्रेर मात्र भएन यो। अब भोलिको रोपाइको सुर्ता छ, भोलि त रोपाइ पनि गर्नु पऱ्यो नि त, यहाँ उफ्रेर मात्र हुन्छ?
गरम लाग्ने भोलिको रोपाइ छोडिदिनु, आज ए प्लस आयो नाच्नु।
ल ए ए ए ए ल ल ल। खेतालाले रोपाइ पनि भ्याउन लागिसके। अब छोरी खेतालाहरू प्यास लागे जस्तो छ, म घर गएर पानी लिएर आउँछु, यसो राम्रोसँग रोपेस् ल, म गएर पानी लिएर आउँछु है।
हो काली एक्लै, अनि खोइ त बुढा
पानी लिन जानुभयो कि?
कति डराउनु भने आफ्नो यहाँ लबे धरामा पर्ने बेला भइसक्यो, जसरी नै एउटाले दिनुपर्ने भएपछि तिम्रा बाले खुरुक्क मलाई दिए भइहाल्यो नि।
तिमीसँग बसेको देखे त गाली गर्छन् बाले, अब देला नि बिहे गरेर।
तिमी नि यता आफ्नो कुरा नहर न भने कहिले यता कुरा गर्छौ कहिले उता कुरा गर्छौ।
होइन तिमी बाको पछि कि मेरो पछि हो?
हुन त तिम्रै पछि हो नि, बाको नि माया लगाइहाल्छ नि। धेरै टल्ल परेर नबस, ऊ बा आइसके के गर्ने गरे हुन्छ अब।
यी बुढाले मलाई केही गर्न नदिनु भयो, जुन बेला नि टुप्लुक्क आइपुग्छन् मोर नसकेका बुढा।
त्यसो नभन न, जे भयो नि माया लगाइहाल्छ नि बाको। त्यत्रो गरेर पाले कन्यादान दिनु त बा नै हो नि। यदि तिम्रो मेरो बिहे नगरिकन मऱ्यो भने नि।
होइन, यो भाले हो कि भाले डन हो, यसले मेरो छोरीलाई कहिल्यै पिछा नछोड्ने।
ए हुन त हो नि, हुनेवाला ससुरा पो हो नि त तिनी। ठिकै छ।
जहाँ गए पनि मेरो छोरी, यसलाई मैले मार्छु, पक्रिएर तेरो बङ्गर झर्छु।
होइन बज्या फुल के गरे मान्छेको डाँडै फुसिने के
देखा बज्या फुल नि यहाँ लडार तोली फुल देख्ने बेला बुढा।
तँलाई बज्या मार्नु बज्याल होइन के अरे ह्यास चोर पुलिस जस्तो
के गर्ने नि, देखिस् यस्तो भाले डनले मेरो छोरी देखिसकेन जति बेला पनि, जहाँ पनि आँखा गरेर मर्छु। तँ चाहिँ के कहाँ गएर आइनु?
बज्या चोर पुलिस जस्तो खेल्या खेल्या देख्ने घाँस काटेर ल्या।
त्यसले मेरो छोरी देखिसक्ने भएन, जहिले पनि मेरो छोरीको पछि लागेको छ लागेको छ, जहिले लहट्ने पारे पारे। त्यो डनलाई साला कुखुरालाई मैले जानेको छु।
यसरी चोर पुलिस खेलिरहनु भन्दा एक कुखुरे डनलाई चाहिँ छोरिदिए। अब यस्तैले हो पाल्ने भने चोर फटाले। अब के गर्ने, यसले मन पनि पराउँछ। अब देशमा यस्तै फटाले त देश चलाइरहन्।
दिन्छु त्यस्तालाई छोरी, त्यस्ताले मेरो छोरी पाल्छ यस्तो लफङ्गाले? अलि राम्रो केटालाई दिने हो, बरु यस्तालाई छोरी दिने भने त बरु घरमै पाल्छु मैले।
जे जे गरे नि गर, अब तेरै छोरी हो। ल म गएँ।
ल म नि रोपाइसितै छोरालाई जान्छु, जा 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 जा।
ओहो पत्रकारज्यू नमस्कार।
नमस्कार नमस्कार, के छ, आराम हुनुहुन्छ?
आरामै छु। अनि अहिलेको एससीको रिजल्ट त सोचे जस्तो आएन नि।
कहाँ सोचे जस्तो आउँछ त रिजल्ट? अहिलेका केटाकेटीहरू सबै फेसबुक अनलाइन भनेको छ, च्याट गरेको छ। अब यसो फेसबुकमा हेऱ्यो, राम्रो फोटो देख्ने बित्तिकै रिक्वेस्ट पठाएको छ, म्यासेज गरेको छ, डेटिङ गएको छ, भेट्न गएको छ, अनि कसरी आउँछ त राम्रो रिजल्ट?
अनि त्यस्तो गर्ने छोराछोरीको पनि त बाआमाले ख्याल राख्छन् होला नि त।
के ख्याल राख्न भ्याउँछन् अहिले भने के तपाईँको? अब आमालाई फेसबुक चलाउँदा चलाउँदा भित्र तरकारी डढ्या थाहा हुँदैन, अब बाउलाई इन्टरनेट हेर्दा हेर्दा अनलाइन चलाउँदा चलाउँदा अब के अरे अफिस जान बिर्सिन्छ, अनि कसरी ख्याल राख्ने आफ्नो बच्चाको? अहिले त यो नेटले त खतमै बनायो नि, हेर्नुहोस् त।
होइन, अरूको किन चिन्ता लिनु, आफ्नो व्यापार गर्दैमा ठिक्क छ, बजेट भाषण बढाएको छ, उता एउटा सामानको मूल्य बढ्यो भने आफूले चारवटा दबाएर लिन पाइन्छ।
लुट्नुहोस् लुट्नुहोस्, तपाईँहरूकै छ दिन। अब नेताले देश लुटेर खतम बनाइसके, अब यहाँ त जसले जे गरे पनि हुँदो रहेछ। ठिकै छ, लुट्नुहोस् लुट्नुहोस्, ल शुभकामना छ, लागेँ म।
नमस्कार उपप्रमुखज्यू।
नमस्ते नमस्ते।
कुरो घुमाइ घुमाइ एउटा कुरो बुझिनँ कि मैले।
होइन, तपाईँले के कुरा चाहिँ बुझ्नु भएन?
होइन, यो पढ्नलाई छ नि, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान, कोही कता कता जान्छ नि, नेपालमा चाहिँ त्यस्तो पढाइ हुन्न भने कुरो घुमाइ घुमाइ।
हुन त किन नहुने, तर राम्रो अङ्ग्रेजी पढ्नलाई विदेश गएका होला नि।
पढे पढे लास्टमा चाहिँ ठुलै देश ताक्छन् के, सके ठुलै देश, नसके साउदी, कतार, मलेसिया पनि छोड्दैनन्। होइन, सबै विदेश जान लागेपछि नेपाल कसरी बन्छ? नेपालमा केही गर्नु परेन, सबै जाने हो र कुरो घुमाइ घुमाइ। के भएको यस्तो भन्नुहोस् त।
हुन त तपाईँको कुरा सही हो, तर के गर्ने, नेपालमा व्यवहारिक शिक्षा नै छैन। हुन त शिक्षा छ, तर त्यो चाहिँ प्रयोगमा छैन। अन्तत नेपालीहरू विदेश जानै बाध्य छन्। अब लगानी गर्न पनि चाहिँ कसरी लगानी गर्ने, यस्तै छ यहाँ देशको पारा।
होइन उपप्रमुखज्यू, नेपाल कृषि प्रधान देश भन्छन्, अनि त्यो किसानको छोराछोरीलाई चाहिँ साइन्स कस्टेन पढाएर हलो जोत्न लाउने र? होइन, के भएको नेपालको शिक्षा नीति? काम कुरो एकोतिर, कुम्लो बोकी थुमीतिर, के हो यस्तो?
हो हो, तपाईँको कुरा सही हो, देशको शिक्षा नीति नै यस्तै छ। अब के गर्ने त अब हामीले? लौ त नि, त्यहाँ तलसम्म मेरो काम छ, म चाहिँ लागेँ है। ल।
हेलो मन्त्रीजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। हजुर सन्चै छु।
अनि अस्ति मलाई जेलबाट निकाल्नु भएकोमा हजुरलाई धन्यवाद सर।
अनि अर्कोचोटि सहयोग गर्छौ नि हामीलाई?
हजुर म अर्कोचोटि चुनावमा हजुरलाई सहयोग गर्छु मन्त्रीज्यू। अब हामी यस्तो कार्य गर्दा त हजुरहरूलाई चाहिन्छ नि मन्त्रीजी।
हुन्छ हुन्छ, राखेँ है त अहिले।
हस् सर, ल हस् नमस्ते।
हजुर कृष्ण सर।
त्यो छ नि झ्याप्प कुरो जनतासँग चलाउने पत्रकार, त्यसलाई बोलाउनु पऱ्यो कि मेरो बारेमा राम्रो राम्रो छाप्न पर्न।
किन र? ए हस् हजुर, म त्यसलाई बोलाउँछु नि त।
ल गइहाल।
पत्रकारज्यू म बसेँ है।
हजुर भन्नुहोस्, के भयो?
हाम्रो समाजसेवी कृष्ण सरको इन्टरभ्यू लिनु पऱ्यो, हिँड्नुहोस्।
तपाईँ कृष्णजी कहाँको समाजसेवी हो र? मैले इन्टरभ्यू लिनुपर्ने छैन, मसँग टाइम छैन, जानुहोस्।
हाम्रो कृष्ण सरलाई के तपाईँले सानो ठान्नु भएको? बरु भन्नुहोस् कति चाहिन्छ?
मलाई तपाईँले अरू पत्रकार जस्तो ठान्नु भएको, 2-4 हजारमा बिक्ने, 2-3वटा बियरमा बिक्ने, म आफ्नो स्वाभिमान बेच्दिनँ।
यसै भनिदिइरहनुहोस्, तपाईँको परिवारले पनि दुःख पाउला।
ल ल जानु सर।
यो पत्रकारहरू पनि कति होला नि, कहाँ बिजी भयो होला, एक घन्टा भइसक्यो मान्छेले पर्ख्यो, कता गयो होला। आफ्नो टाइमको ख्यालै नगर्ने पत्रकारहरू आफ्नो आफ्नो सुरमा आउँदै आउँदैन। ओहो सर आउनुभयो, ल बस्नु बस्नुहोस्।
हजुर, धेरै भयो नभेटेको, के छ हजुर खबर?
सब ठिक छ सर, हजुर के छ?
ठिकै छ मेरो।
पत्रकारज्यू मेरो बारेमा यस्तो राम्रो राम्रो कुरा छाप्नु परेको थियो।
ए त्यसको लागि तपाईँ टेन्सन नलिनु न, त्यसको लागि म मिलाएर हालिहाल्छु नि।
ल साउनी खाजा ल्याउनुहोस् त, एक बोतल बियर र खाजा।
अनि हजुरलाई त सरकारले माफी दिइसकेको छ।
अब के गर्ने पत्रकारज्यू, समाजसेवालाई त छान्ने नै भयो नि, माथि सब आफ्नै पार्टीको सरकार छ।
ठिक छ, म छँदा तपाईँ चिन्ता नलिनु न, म यसलाई राम्रोसँग मिलाएर लेखिहाल्छु नि।
साउनी ल पत्रकार साथी खाजा ल्याउनुहोस्। पत्रकारजी मेरो बारेमा राम्रो राम्रो लेख्नु पऱ्यो है।
ठिक छ, म छँदा तपाईँ चिन्ता नलिनु न, बरु बेला बेला यसो आर्थिक पनि यसो हेरिदिनु होला है।
भइहाल्छ नि सर, हाम्रो बारेमा राम्रो राम्रो गर्दै जानु, तपाईँलाई कहाँसम्म पुऱ्याइदिउँ हामी।
त्यसो त तपाईँ चिन्तै नलिनु न, म छँदैछु नि।
हेलो हेलो सर, ल हजुर म आइसकेँ सर। ल ल ल पत्रकारजी अहिले म लाग्छु, हजुरले मगाएर के के मगाएर खाँदै गर्नु, म गर्छु।
हुन्छ। ए हस् हस् हस्, हुन्छ भाइ।
घन्टी पो बज्यो त। मास्टर साहब, ए छोरी छोरी, ए मास्टर साहबको फोन आयो, बधाइदिनु।
हजुर बा।
ल ल ल ल, बधाई, मेरो छोरीले गर्छ।
हेलो हजुर सर, हजुर C+ रे। अनि हिजो त हजुरले A+ भन्नुभयो होइन?
के भयो फेरि अहिले? हिजो त यस्तो उफ्रेको थिएँ।
C+ रे बा आज त।
ए के हो सी भनेको के हो फेरि? त्यो
त्योभन्दा पनि नराम्रो नि, A+ भन्दा नि तलको।
फेल हो छोरी?
फेल भन्ने हुँदैन के, ग्रेड मात्रै तल माथि हो।
अँ ए ग्रेड मात्रै तल होइन। यो
हुन्छ होला।
त निराश नभए के भएको यो सरकार? कहिले ए भने फुर्कै बनाएको छ, कहिले निराश बनाएको, विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने यो सरकार कस्तो सरकार हो?
यो त हुँदै हुँदैन, C+ त आउँदै आउँदैन मेरो।
कस्तो शिक्षा नीति हो?
कति राम्रो गरेछु मैले।
ए हो त, आफ्नो बारेमा विद्यार्थीलाई थाहा नभए कसलाई थाहा हुन्छ? कहिले ए आयो भने हुर्को बनाए, कहिले तल आयो भने, यस्तो तालले सरकार नीति हुन्छ? हुँदैन। हेर छोरी, त टेन्सन नलि, भोलि बिहान तर म काठमाडौँ जानुपर्छ, कापी चेक गरेर के हो सही गलत निर्णय पत्ता लगाउनै पर्छ। ल त अहिले भित्र जा, भोलि म काठमाडौँ जाने, बिहान आउने बित्तिकै काठमाडौँ जाने। के भएको यो सरकार? उति बेला ए आयो भने खुसी बनाइदिए, उति बेला फेरि सी आयो भने, त्यही भएर कोही विद्यार्थी मरेका छन्। यस्तो पाराले नि हुन्छ? यस्तो शिक्षा नीति ल्याएर हुन्छ नेपालमा?
ओ आयो फोन आयो मास्टरको यार, डर लागिरहेको। हजुर सर, हजुर के रे सर, कसरी आउँछ सर मेरो D+? मैले कति राम्रो गरेको छु सर एसएससीमा, म त हाम्रो स्कुलको फर्स्ट बोय पनि हो। A+ त तपाईँले नै एक्सपेक्टेसन गर्नुभयो त। त्यो अरूकै कसैको हेर्नु होला, हेर्नु त मेरो, हेर्नु त मेरो सिम्बल नम्बर मिस्टेक गर्नुभयो कि सर? त्यो त हुनै नसक्ने कुरो हो नि सर, भने कस्तो कुरोहरू भन्छ। ल फेरि हेर्नु मेरो 086104D, तपाईँ अर्कै हेर्नुभयो जस्तो लाग्यो मलाई, त्यही आएको छ। कस्तो कुरो गर्नुभएको सर भनेको तपाईँले? त्यो हुनै नसक्ने कुरो, मैले कति मिहिनेत गरिरहेको तपाईँलाई पनि थाहा छ। अब मैले के यो गाउँमा के नाक देखाएर हिँड्ने त ल भन्नु त? त्यो D+ त जसले लिएर आउँछ, पढ्न नपर्ने मान्छेले लिएर आउँछ नि। के हाम्रो कहाँबाट मिस्टेक भयो त्यो पत्ता लगाउनु पर्छ। म धेरै सिरियस भएछ, यस्तो त हुँदै नहुँदैन नि सर। ए भगवान्, मास्टर पनि फोन काट्यो यार। आमा के हो यस्तो, त्यस्तो राम्रो गरेको त मैले D+ यार, छ्या। मैले यो गाउँमा कसरी नाक देखाउँ यार? बुवा आमाले त्यति दुःख गरेर पढाउनु भयो मलाई, अर्का घर काम गरी गरी पढाउनु भयो।
अहिलेसम्म त मैले राम्रै ग्रेड ल्याइरहेको थिएँ नि।
प्रमुखज्यू, कुनै पनि विषयको रिजल्ट दुईचोटि हुन्छ र कुरो घुमाइ घुमाइ।
हुन अचम्म छ क्या, कुन चाहिँ रिजल्ट भयो दुईचोटि?
लु यही के यही अहिलेको के भन्छन् त्यो एसई हो कि के भन्छन् नि, लु किन नहुनु, कुरो घुमाइ घुमाइ दुईचोटि रिजल्ट भइसक्यो।
हुन अचम्म छ, दुईचोटि भयो र?
के हो गर्न खोज्दा के हो, जतिचोटि गरे नि हुन्छ र भने।
हुन अचम्म छ क्या, यो त गर्न नहुने काम हो त। अनि किन दुईचोटि सार्वजनिक गरेछन्? अनि के भएछ पहिला?
के थाहा पहिला के भयो, पहिलाको मिलेन के के भयो भनेर दोस्रोचोटि फेरि सार्वजनिक गरेछन्। होइन जतिचोटि गर्न नि पाउने हो कि क्या हो, दुईचोटिमा रोकिन्छ कि फेरि गरिरहन्छन् यो।
हुन अचम्म छ क्या, संविधान सभाको चुनावहरू गरिरहनुलाई अचम्म कुरा नगर्नु नि तपाईँ।
खोइ जे गरे नि हुँदो रहेछ के अरे, कुरो बुझ्नै गाह्रो छ।
अनि यस्तो भयो भने त विद्यार्थीहरूमा चाहिँ तपाईँको यो परीक्षाप्रति, परीक्षाको फलप्रति तपाईँको चाहिँ नकारात्मक छाप छोड्दैन ल भन्नु त, विश्वासै जाग्दैन नि।
त्यही त हो त।
कुन चाहिँ रिजल्ट मान्ने?
अनि
पहिला चाहिँ ए आयो भनेको छ, अहिले चाहिँ सी आयो भनेको छ भने कुन चाहिँ मान्ने ल भन्नुहोस् त।
त्यही त नि, यहाँ चाहिँ हापेको छोरीलाई हेर्नुहोस् त, पहिला ए प्लस हो कि ए आयो भनेर फुरु फुरु परेर गाउँमा कति चुरी फुरी थियो, पछि त ल हेर रिजल्ट त्यो होइन रहेछ भनेर दोस्रो रिजल्ट सार्वजनिक गर्दाखेरि त फत्तै घटेछ। पहिला ए भनेर अहिले सी हो कि के भन्दैछन्, तर सी पनि हो कि होइन कुन्ने, तर त्यो ए र सीको बिचको छ नि बी के बी, त्यो चाहिँ पक्कै हुनसक्छ है।
हुन अचम्म छ क्या, ए र बी सी घटबड हुनलाई के नेपालको क्षेत्रफल हो र हुन अचम्म के कुरा गर्नुहुन्छ तपाईँ भनेको?
खै विश्वासै लाग्ने छोड्यो, दुईचोटि त भयो, अब कतिचोटि हुने हो बुझ्नै गाह्रो छ।
अनि यो कुरामा चाहिँ नि हामीले पनि माथि के बोल्नुपर्छ त्यो चाहिँ बोल्नु पऱ्यो। होइन उपप्रमुख चाहिँ किन हतारिँदै आउनुभयो? होइन अनुहार पनि त्यस्तै छ उहाँको।
होइन, अझै त विष खायो अरे नि त।
हो र?
त्यो एसएलसीको चाहिँ रिजल्ट चाहिँ नराम्रो भयो भनेर चाहिँ उसले विष खायो अरे। अहिले ऊ चाहिँ फत्रा फत्रा परेर चाहिँ लडिरह अरे। जाऊँ न बरु।
अचम्म छ क्या, ल जाउँ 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 जाउँ।
यो अतिथिलाई के भएछ? आज एसएलसीको रिजल्ट भन्थ्यो क्या अरे एसईको, होइन के तलमाथि गर्यो क्या यसले? अजित, ओए ओए बाबु अजित, होइन यो बच्चाले त के गर्यो? आज एसईको रिजल्ट भन्थ्यो, तलमाथि गर्यो क्या? स्कुलको फेरि उता टप पनि भन्थ्यो। बाबु ए ए ल न आओ, ए गाउँले हो, ए ए अजित उठ्न, अजित, ए अजित ल ल न ल न, ए प्रमुखज्यू, ए ल न, यसलाई त हेर्नु न अघिदेखि लडिरहेको थियो।
अचम्म छ के हो? के हो?
ल न प्रमुखज्यू, ल न।
अचम्म छ, अहिलेको एसएससी दिएको मान्छे होइन यो, के हो कुरो? अचम्म छ क्या। ल हेर्नुहोस् त, चाहिँ यस्तो चाहिँ रिजल्ट आउनु थाल्यो भने अब चाहिँ मर्ने विद्यार्थीको सङ्ख्या चाहिँ अझै बढी चाहिँ हुनसक्छ भन्ने चाहिँ मलाई लाग्यो। अब मैले भन्नुपर्ने कुरा चाहिँ कहाँनिर चाहिँ कसलाई भनेर हुने हो, त्यो खालको शिक्षा नीतिमा परिवर्तन गर्नुपर्ने कुराहरूमा म पनि चाहिँ पछाडि पर्दिनँ, तपाईँहरूले पनि त्यो भन्नु चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ हो।
अजित, My God, के भयो उसलाई? ज्यान गयो नि के गरे? यसरी नि कपी चेक गर्ने हो?
कपी त राम्रोसँग चेक गरेर पठाएको हो, माथि निकायबाटै गल्ती भएर आएर
क्या। तपाईँहरू पनि शिक्षकहरूले पनि यो विषयमा चाहिँ ख्याल गर्नुपर्छ। नतिजा प्रकाशनको विषयमा अब चाहिँ मान्छेहरूमा अन्यलता भयो भने जो तपाईँको नतिजाको कसले विश्वास गर्छ ल भन्नुहोस् त। अगाडिको दिनमा चाहिँ डी आउने, पछिल्लो दिनमा आएर चाहिँ ए चाहिँ आउने, त्यस्तो पनि चाहिँ रिजल्ट हुन्छ ल भन्नुहोस्, हो कि होइन? हो कि होइन?
अब यस्तो कुरामा चाहिँ हामी सजग हुनैपर्छ। भोलिका दिनहरूमा चाहिँ यस्ता नतिजाहरू प्रकाशन नहुन्।
होइन
के भयो यहाँ यस्तो? के हो, के भयो यो?
ज्यान गयो नि उसको।
अस्ति भर्खर बाबुले एसईको रिजल्ट राम्रो हुन्छ भन्दै थियो, हेर हालत।
नचौँ क्या, नसोचेको चाहिँ रिजल्ट आयो अनि चाहिँ सोच्न सकेन, अनि चाहिँ विष खाएर मर्दैछ।
यस्तो शिक्षा नीतिले गर्दाखेरि, यस्तो लापरवाहीले गर्दाखेरि यस्तो नै हुन्छ।
अचम्म छ क्या, अब यो देशको नीति नै चाहिँ परिवर्तन गर्नुपर्ने छ। तपाईँहरू चाहिँ कता जान्छ झोला बोकेर आएर?
म छोरीको रिजल्ट हेर्न काठमाडौँ जान लागेको, यहाँ जम्मा त्यो भएको देखेर के भयो हेरेको, यहाँ त बाबुको ज्यान यस्तो भएछ नि।
चौसका नानीको के भयो रिजल्ट?
त्यही भएर काठमाडौँसम्म जान लागेको।
के आएछ ग्रेड? के आएछ?
ग्रेड उसले राम्रै गरेछु भन्थे, ग्रेड उसको पनि त्यस्तै हालत भएछ।
के आएछ नानी? चौसका सी पो आएछ। तिमी त ए आउने खालको विद्यार्थी होइन र?
यो छोरी यस्तो हुन्छ
अचम्म हो क्या। अनि तपाईँ एक्लै गएर चाहिँ नि तपाईँको छोरीको रिजल्ट सच्याएर आउनु सक्नुहुन्छ त?
हुन्छ कि भनेर जान लागेको, सबै गएको काठमाडौँ, तर मेरो छोरीलाई चाहिँ चित्त बुझेन, जान लागेको यहाँदेखि यस्तो हालत हुन्छ। यस्तो शिक्षा नीतिले गर्दाखेरि, शिक्षा नीतिको लापरवाहीले गर्दाखेरि हे भगवान्, यति राम्रो विद्यार्थीको ज्यान गयो।
नचौसको उपप्रमुखज्यू, अबको वडा भेलामा यो कुरालाई पनि जोड दिएर तपाईँले पनि त्यही अनुसारको माइन्ड गरिदिनु होला।
हुन्छ, यो कुरा त मैले चाहिँ एकदमै गम्भीरताको साथ मैले चाहिँ लिइरहेको छु। यसलाई चाहिँ हामीले सुधार्नै पर्छ र दोषीलाई हामीले कारबाही गर्नै पर्छ।
अब यो शिक्षाको नाममा कसैको पनि ज्यान नजाओस्, यो खालको चाहिँ नि हामीले पनि माइन्ड गरेर सरकारी स्कुलहरूमा अरू स्कुलहरूमा पनि के हुन्छ हामीले त्यो चाहिँ गर्नुपर्छ।
हो, गर्नै पर्छ।
हो, गर्नुपर्छ, कुरो गर्नुपर्छ।